दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी आजका समाचारहरूमा सत्तारूढ दलहरू एक अर्कालाई सिद्ध्याउने हिसाबमा अगाडि बढेका छन्। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा प्रचण्डको दोधारे नीति, धरानमा मेयर र उपमेयर समर्थक बीच झडप, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अभद्र शैलीमा सांसदमा पसे भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई, रासपाका कारण सांसदको लोगो लगाएर हिँड्न अपमानित बन्नुपर्ने अवस्था आएको बर्तौलाको भनाई, रविन्द्र मिश्रा 3 लाख धरोटीमा छाड्न अदालतको आदेश, पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई पक्राउ गर्न केपी शर्मा ओलीको दबाव, शेरबहादुर देउवाले केस ओली सरकार छाड्दैछन् त देउवाले किन बोलाए, आकस्मिक केन्द्रीय समितिको बैठक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनमा अभद्र व्यवहार देखाएको भन्दै निष्कासनको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक श्याम घिमिरेले यस्तो माग गरेका हुन्। प्रतिनिधि सभाको नियमावली पल्टाउँदै उनले रासपा सांसदहरूले अभद्र व्यवहार देखाएको टिप्पणी गरेका छन्। मर्यादित पोसाकमा नआई केही सांसद स्कार्फ लगाएर आएको भन्दै श्याम घिमिरेले भने कोही हाफ पाइन्ट लगाएर आउने, भोलि आफू खुसी कपडा लगाएर आए सांसदीय मर्यादाभित्र राख्ने कि नराख्ने उनले प्रश्न गरे। नियमावली 30मा बैठकमा अभद्र व्यवहार गर्दै सदस्यलाई सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्ने भनिएको छ। साथै बैठक कक्षबाट निष्कासन गर्न समेत व्यवस्था नियमको 31मा गरिएको छ। सभामुख महोदय उनले भने यस्तो किसिमको व्यवहार गर्नेलाई चेतावनी दिने र सांसदबाट निष्कासन गर्ने कारवाही गर्ने आवश्यक छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मानव तस्कर विरुद्धको अभियानको विश्वव्यापी प्रतीक भन्दै निलो रिबन लगाएर सांसद छिरेका थिए। घिमिरेले बोल्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरेर गृहमन्त्रीको राजीनामा र भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै नाराबाजी गरिरहेका थिए। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद अवरोध जारी राखेको विषयमा सभामुख देवराज घिमिरेले प्रमुख 5 दलसँग छलफल गरेका छन्। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, उपसभामुख इन्दिरा राणा मगर, एमाले मुख्य सचेतक महेश कुमार बर्तौला, काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरे, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासपा प्रमुख सचेतक सन्तोष परिवार र राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साई रहेका छन्। यसैबीच विभिन्न दलका सांसदहरूले सदनमा रासपा सांसद निलो रिबनमा संसद प्रवेश गरेको विषयमा सभामुखको ध्यान आकर्षण गराएको सभामुखको सचिवालयले जनाएको छ। उनीहरूले संसदमा अमर्यादित गतिविधि भएको भन्दै नियन्त्रणका लागि आग्रह गरेका छन्। जवाबमा सभामुखले यसबारे आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएको सभामुखको सचिवालयले बताएको छ। संसदीय मर्यादाभित्र बस्नु स्वयं सांसद र राजनीतिक दलहरूको कर्तव्य रहेको बताउँदै उनले आफू स्वनियमको पक्षमा रहेको बताएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने हामीले गृहमन्त्रीलाई अपराधी भनेका छैनौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अपराधी रहेछन् भने उनीमाथि कारवाही हुनुपर्दछ र पहिले उनीमाथि आरोप लागेकोले अब अपराधी करार हुने या नहुने अदालतमा गएपछि मात्रै हुने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले उनको माग राजीनामा माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकलाई अपराधी नभनिएको बताएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आकस्मिक समयमा धारणा राख्दै रासपा सांसद चन्दा भण्डारी कार्कीले आफूहरूले गृहमन्त्री रमेश लेखकलाई अपराधी नभनेको बताएका छन्। गृहमन्त्रीलाई अपराधी भनेका छैनौँ सांसद कार्कीले भनिन्, तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति उनलाई अख्तियारको छानबिनबाट जोगाउन एकै दिन सरुवा गर्नु, कारबाही प्रक्रिया अगाडि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पात्रहरूको व्यवस्था गर्नु, यी सबैमा समेत प्रश्न उठेकै हो नि उनले भने। उनले गृहमन्त्रीको प्रत्यक्ष माताहतमा रहेको निकायमा हुने ल्याब टेस्ट निष्पक्ष हुन्छ भन्ने कसरी विश्वास गर्ने भन्दै प्रश्न समेत उठाएका छन्। विधि विज्ञान प्रयोगशाला जस्तो अनुसन्धान जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष माताहत हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ। कार्कीले भनिन्, जब उहाँमाथि प्रत्यक्ष वा परोक्ष रूपमा शङ्का उठिरहेको छ, उनले भने उहाँले गत वर्ष सांसदमा प्रस्तुत गर्नुभयो नैतिकताको मानक अनुसार राजीनामा दिन पर्छ भनेका हौँ, यसमा हामी गलत के भयौँ उनले प्रश्न गरिन्। उनले भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेतले ठूलो र्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराधमा निकृष्ट गतिविधि खुलेआम गरेको भइरहेको तथ्य बाहिर आएकाले सबैलाई थाहा भएको विषय समेत बताउँदै उनले गृहमन्त्रीले अपराधी नभएर उनले राजीनामा दिनुपर्ने बताएकी छन्। सत्तारूढ दल एक अर्कालाई सिद्ध्याउने हिसाबमा अगाडि बढेको नेकपा माओवादी केन्द्रका नेता महासचिव देव गुरुङले बताएका छन्। माओवादी केन्द्रका महासचिव समेत रहेका नेता देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिका कारण उत्पन्न भएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा बेपत्ता पारिएका नागरिकहरूको सार्वजनिकीकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो बताएका हुन्। राज्यको नेतृत्वकर्ताहरू शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको उनको आरोप छ। उनले देशलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दलीय स्पर्धाको नाममा सत्तामा रहेका दलहरू एक र अर्कालाई सिद्धाउने र ध्वंस गर्ने मानसिकताले अगाडि बढेको समेत उनले आरोप लगाएका छन्। उनले भने मुलुकमा अहिले समस्या विकसित हुनुको कारण राज्य सत्ताको नेतृत्व गर्ने र राज्य सत्ताभित्रको कोर टिम सर्वसत्तावादमा फस्न पुगेको कारणले हो। त्यसकारण यो सर्वसत्तावादी तथा अधिनायकवादीको कतिपय शान्ति स्थापना हुन नदिने, मेलमिलाप कायम गर्न नदिने, सहमति कायम गर्न नदिने तथा एकले अर्कालाई विस्थापित गर्ने ढङ्गले अगाडि बढ्ने दिशातर्फ अगाडि गइरहेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले यसो भनिरहँदा शेरबहादुर देउवाले एकाएक आकस्मिक केन्द्रीय समितिको बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आकस्मिक रूपमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। भोलि बिहान 8:30 बजे बस्ने गरी बैठक बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थित हुन भनिएको छ। यसपछि काङ्ग्रेसले असार 15 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाएको थियो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। पार्टीका तर्फबाट तत्काल निर्णय लिनुपर्ने अवस्था भएपछि बैठक बोलाइएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत सत्तारूढ दलमाथि पनि सङ्कट आइरहेको बेला र पुष्पकमल दाहाल प्रचण्डले कडा चाल चालिरहेको अवस्थामा नेपाली काङ्ग्रेसको बैठक बोलाइएको हो कि अब दर्शक महानुभावहरू भोलि बिहानसम्म ओली सरकार ढल्ला त त्यो भने हेर्न बाँकी छ। यति बेला विपक्षी दलहरूले ओली सरकार ढाल्नलाई कसरत गरिरहेका छन्। यतापट्टि दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले बेपत्ता नागरिक सम्बन्धी।